वृद्ध भत्ता आउँछ है, मलाई यहाँ ढुङ्गी बनाइदिनु, मानेवाला बनाइ।
हजुर बनाइदिने ल। हो
असहाय चाहिँ हुनुहुन्न।
हजुर,
अब तर पनि छोराछोरीले नहेरेको अवस्था भएको कारण यो अवस्थामा थियो।
मेरो सासूलाई चाहिँ यस्तो उ गरिदिनु पाए हुन्थ्यो भन्ने चाहिँ त तपाईँले त यो त झन् गर्व मान्नु पऱ्यो नि, तपाईँ त रुनै हुँदैन, झन् गर्व मान्नु पऱ्यो नि भाउजू। यसको अर्को कपडा छ त,
उता एउटा टुल त पिर्का छैन, पिर्का ल्याउनु न, पिर्का राखिदिनु उता। एउटा पिर्का ल्याउनु त,
खुट्टा टेक्न सक्छ आमा? यता एकछिन राख्नु, अलिकति टेक्नु त आमा, ल टेक्नु त, ल टेक्नु त, टेक्नु त,
अर्को टोकाइदिउँ त, अलिकति टेकाइदिउँ त। यो खुम्चा र खुम्चा राखेर हजुर।
ल। यो नयाँ छ नि उता हामीसँग, यो नयाँ छ नि। तातो छ कति छ, के छ?
ठिकै छ, यतिको ठिकै छ।
यति त ठिक हुन्छ।
हुन्छ, स्याम्पू ल्याउनु त।
स्याम्पू मैले दिएको थिएँ नि नानीलाई।
यो भिडियो बाबा, यो भिडियो
हजुर आमा, बिजोग अर्को छ,
यो भिडियो अर्को लगाइदिने, अर्को ल्याएको छौँ हामीले।
अर्को लाउने है।
साबुन छैन।
छ
छ।
साबुनको माया गर्नुहोस् न बाबाहरू। अस्ति मैले थियो बुवाले
बिमिराहरू
सबै यस्तै छ। चुरोट त खान्छु है बाबाहरू, चुरोट एक बट्टा चुरोट 10 दिनलाई पुर्याउँछु ल, हुन्छ?
ल नङै त्यस्तो पहेँलो भइसक्यो। ए एकपल्ट चुरोले 10 दिनमा चाहिँ हुन्छ।
10 दिन, 10 दिन।
10 दिन होइन, अब 20 दिन अब आमा। ए हातमा कला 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 उयस गर्नु
होइन, यो खुट्टा मात्रै होइन, म यस्तो गर्छु, यो पेटकोट म यस्तो गरेर हिँड्नु
होइन, माथिबाट हालिदिनु न।
त्यही त।
यहाँ पेटको त मलाई पनि थाहा छ हौ,
यो त
पेटकोट थाहा हुँदैन त। पानी यसो अब त्यो भयो होइन, अनि त्यो उ गरिदिनु, अनि त्यसपछि पानी हाल्नु, यसो उचालिदिनु नि।
यसलाई अब थाहा छैन क्या। ल नि अर्को लगाइदिनु भित्र त त्यहाँ त नलाने, अब त्यहाँ चाहिँ नलाने, एउटा गुन्द्री यहाँनिर ओछ्याइदिनु त हुँदैन। ऊ तल झर्छ, यो छ माथि, यो माथि लाग्छ।
ल हुँदैन, ल ल
ओ बाबा, ल
ल उचाल्नु, ल भयो त,
यो त तल सार्नु,
त्यहाँ त रहेन त त्रिपालको।
तल सार्नु,
तिरपालै भयो नि हुन्छ।
खुट्टामा पानी हाल्नु, ल यो तल सार्नु, ल अब भइहाल्यो नि, ल भएन।
ल भयो,
ए
उहाँ ओछ्याइदिनुहुन्छ।
यो पानी छैन।
छ अर्को नयाँ छ।
यो त तल सार्नु त, तल अलि पर।
आमाहरू, मेरो आमाहरू,
हजुर,
बस्नु अलि
होइन यो अलि तल मिलाउन
अलिकति म त्यो होइन, त्यो ल्याउँला क्या, अहिले फेरिदिनु अर्को।
ल। जानु भएछ अब त काठमाडौँ गएपछि ठिक भएछ नि होइन?
हजुर,
काठमाडौँ गएपछि सबै ठिक हुन्छ अब। म चिने त नि,
म चिनिनँ राजा, म चिनिनँ।
अस्ति बाबु बाबु भने नि त,
हो
अस्ति नै आएर चिया दुनोट खाएर खाना दिएर गएको होइन त हामी।
कसले दिएको,
हो,
कसले दिएको त नि?
खै तपाईँहरूले दिएको होला कसले?
तपाईँले चुरोट खान दियो भने तपाईँलाई आशिष लाग्छ भनेको कसले?
मैले आशिष दिएको बाबालाई। म त चुरोट खान्छु हजुर, म एक बट्टा
अब तपाईँको साथ म खाइदिन्छु नि त चुरोट
चुरोटले म 10 दिन पुर्याउँछु मात्रै।
मात्रै।
लुगा लगाइदिनु
10 दिन पुर्याउँछु नि, बनेरै दिनु।
लुगा खोइ, लुगा ल्याउनु त।
दिउँसो चाहिँ घामले बस्नु हुँदैन, लट्ठ तातेर कति रुँदा कति कराउँछ।
पेटकोट ल्यायो भने त यहीँ
छोराले लगाइदिँदै
पेटकोट ल्याएर कसै उनाइदिनु त लु छोराले।
ल
लड्छौ।
लौ बाबाहरू, लौ राजा रानी,
मामा आएछ उसलाई खुवाइदिने।
यो छोडिदिनु त आमा, यो हात यो छोडिदिनु।
छोडिदिनु, छोडिदिनु, अर्को चेन्ज गर्ने अब फेरि।
छोडिदिनु।
ल
ओ पक्रा भाँच्ची नाच्नु।
भाँचिँदैन, भाँचिँदैन, पाखुरा भाँचिँदैन। अब त खत्रै हिरो नै भइहाल्यो नि आमा त। हात छोडिदिनु, हात छोडिदिनु त, यता छोड्नु त, छोडिदिनु
म के चाहिँ बिहानी गजराती चुर चरा फेरि आउँथेँ जुयो बिचरा त्यस्तो मुझे मुझै पारिदिनु कस्तो राम्रो बस्ने मान्छे
त्यो फर्केर मुझे पार्नु पर्दैन।
म त
होइन। उहाँ सधैँ त्यसरी रातै लाएर बस्नुहुन्थ्यो कि बिरामी भएपछि मात्रै हो। अनि बिचरा के
पेटीकोट त कसिया छैन यहाँ।
टनक्कै कसिदिउँ, दुख लाग्यो तपाईँलाई भनेर।
टनकै दुख्दैन, टनकै कसिदिनु।
भयो अहिले तपाईँ
धुन्दा
ल मात्र जाडो भयो।
ल पछ्यौरा ओढेर च्याट्ट परेर
बुढा मरिहाल्यो, कसले अब च्याट्ट हेर्नु कसले आउँछ?
ल
बुढो जानु भयो।
सबै कहाँ बुढाले लगेको छ र? कसैको पनि लाँदैन, तपाईँको मात्र होइन, कसैको पनि लाँदैन, सबैले छोडेर जाने त हो नि।
होइन, बुढाले लान्थ्यो नि सँगै।
लान्छन् बुढाले।
म यस्तो विपद गरेर आएको त मेरो बुढो भए
कोही पनि सँगै जाने, जति हजुरले जोडी देख्नु भएको नि यी कोही पनि सँगै जाँदैनन्, सबैको छुट्नै पर्छ एक दिन, अघि र पछि सबैलाई
अघि र पछि। हजुर
अब के आमा के चुरोट खाने त?
पर्छ दुःख भनेको।
अब चुरोट खाने त
हजुर, चुरोट खाने बाबा।
जाडो भयो है, चुरोट खाने तातो हुन्छ नि त।
हजुर बाबा राजा,
अब चिया चुरोट सबै खाएर तातो भएर रनक्क हुने नि त,
होइन त आमा, होइन त?
हजुर
चुरोट खाएपछि तातो हुन्छ।
अब मलाई रेमिका पार्नुहुन्छ तपाईँहरूले त।
रिमिक्क भयो ल। अब चिन्नै सक्दैन यो गाउँलेले भोलि पर्सि हजुरलाई है आमा?
म तपाईँहरू जस्तो भएर आउने हो कि?
हामी जस्तै भएर आउने, अनि हामीले हजुरलाई हामी जस्तै बनाउनु त लिन आएको है, हामी जस्तै बनाउनु लिन आएको।
हजुर,
चुरोट कहाँ छ?
मेरो वृद्ध भत्ता आउँछ है, मलाई यहाँ ढुङ्गी बनाइदिने, मानेवाला बनाइदिने ढुङ्गी।
हजुर बनाइदिने ल। हो अहिलेसम्मको वृद्ध भत्ता खै त नि, ढुङ्ग्री बनाएर लाउनु भएन?
वृद्ध भत्ता खाएको भयो 20-25 वर्ष भयो। मैले वृद्ध भत्ता नसम्झेको 3 वर्ष भयो।
अनि त्यो 3 वर्षको वृद्ध भत्ताले तपाईँलाई ढुङ्ग्री आइहाल्थ्यो नि। ल अब राम्ररी हुनुभयो हाम्रो आमा। ए कति राम्री, कति राम्री,
राम्रो हेरे त
तपाईँ अघिको भन्दा राम्रो पनि भएको हो फेरि, अघि नको भन्दा राम्रो नै देखिनु भयो। कति राम्री राम्री नि आमा, के नराम्री हुनुहुन्छ र होइन आमा?
मेरो जुन जन्म भए मेरो कालमा
लाग्छ मासु
मासु भएदेखि है तपाईँहरू जस्तो भएदेखि होटो मोटो भएदेखि राम्रै हुन्न म।
तपाईँलाई केही चिज सोध्छु, केही चिज बोल्दैन ल, यो आमाको विषयमा केही चिज सोध्छु म।
हुनुहुन्छ नि, कति हो कति राम्री राम्री।
दिदी नमस्ते, हजुरको नाम?
नमस्ते, सृजना श्रेष्ठ।
सिर्जना श्रेष्ठ। दोलखाइ हो घर हजुरको
दोलखाइ हो, यहीँ नजिकै पर्छ, छिमेकी हामी चाहिँ।
है? छिमेकी।
हजुर,
आमालाई चिन्नुभयो कति भने?
थुप्रो वर्ष भयो उहाँको ऊ नै यता अनि घर नै यता हो।
पहिलेदेखिबाट तपाईँलाई थाहा छ।
पहिलादेखि नै थाहा छ, हामी जन्मेदेखि नै उहाँलाई।
आमालाई अहिले खास चाहिँ के भएको हो?
खै उहाँको बिरामी चाहिँ पहिलादेखि नै, पछि त राम्रै हुनुहुन्थ्यो, पछि हो बिरामी भएको चाहिँ त्यो मलाई खुट्टा त्यस्तो भएको चाहिँ आजै हो थाहा पाएको, मलाई थाहा छैन यहीँ घर भए पनि।
आज अब हामीले काठमाडौँ लिएर जाँदैछौँ होइन, आमाको उपचार पनि गर्ने र आमालाई चाहिँ काठमाडौँ राख्ने भनेर लिएर जाँदैछौँ। कस्तो के छ तपाईँहरूको यसो बुझाइ
हामीलाई त लानुहोस् होइन, राम्रो उपचार गरेर उहाँलाई राम्रो पारिदिनुहोस्, त्यही हो खुसी हामी।
है?
खुसी छौँ हामी त।
नमस्ते, चिन्नुहुन्छ तपाईँले?
किन नचिन्नु?
को तपाईँको?
पहिलादेखि भाउजू पर्छ।
भाउजू पर्छ। कति भयो यसरी बस्नुभएको भाउजू?
भयो निकै।
कति भयो?
लदेखि त केदार
कति भयो?
अलि के
पिरी मफौ त्यतै धेरै भयो।
हामीले काठमाडौँ लिएर जाँदैछौँ, के छ तपाईँको, के छ? हामी काठमाडौँ लिएर गएको ठिक छ?
ठिक छ।
नमस्ते, कति भयो हजुरले चिन्नुभएको?
नमस्ते बाबु। मेरो मम्मी नै हो,
ए मम्मी हो तपाईँको?
मम्मी केदार अनि
आफ्नो मम्मी? अनि तपाईँको घर
यही नै नि नजिक
यही नै हो? तपाईँको आफ्नै आमा हो?
आफ्नै
ए कति भयो यसरी बस्नुभएको?
बाउ पनि मऱ्यो, सानो भाइ पनि मऱ्यो, दिदी पनि मऱ्यो। अब आमा र म अनि ठुलो भाइ छ,
हजुर,
तिनजना मरिसक्यो।
आमा यसरी बस्नुभएको कति भयो
थुप्रो वर्ष भयो नि, 8-9 वर्ष भइसक्यो।
भयो 8 वर्ष 9 वर्ष भइसक्यो।
है? अनि आमाको अहिलेको अवस्था देख्दाखेरि तपाईँलाई के लाग्छ
नराम्रो लाग्छ नि।
है?
अनि
अब अहिले हामीले काठमाडौँ लिएर जाँदैछौँ, के छ तपाईँको भनाइ?
हजुर भइहाल्छ नि, लानु लानु।
भाउजू नमस्ते, तपाईँको नाम?
नमस्ते। मेरो सरस्वती
हजुरको को पर्नुहुन्छ उहाँ?
सासू
सासू। कति वर्ष भयो यसरी बस्नुभएको सासू?
भयो 7 पुरा पुगेर 8 वर्ष भइसक्यो।
यसरी बस्नुभएको, जस त्यसरी बस्नुभएको चाहिँ हिँड्नै नसक्ने भएको कति भयो र?
हिँड्नै नसक्ने भएको ससुरा खस्नुभन्दा अगाडिदेखि नै त्यस्तै थलामा बस्नुभएको थियो। ससुरा बितेको 3 वर्ष भइसक्यो।
हजुर, पुरा बिजोग अवस्थामा हुँदो रहेछ है।
अब अहिले पनि त्यस्तै थलामा। हजुर, पहिला ससुर हुँदा पनि यस्तै एउटै थलामा हुनुहुन्थ्यो।
दुईजना यसरी बस्नुहुन्थ्यो।
ससुरा चाहिँ हिँड्नुहुन्थ्यो, यताउति हिँड्ने फाटाफुटो हुँदा हुँदै औली दिन हिँडेर भोलिपल्ट बित्नुभयो।
हजुर,
सासू चाहिँ एउटै थलामा बसेको, ससुरा बस्नुभन्दा पनि अगाडि नै सासू एउटै थला बस्नु।
अब अहिले हामीले लिएर जाँदैछौँ है।
हजुर
अब तपाईँलाई आजभन्दा अघि पनि हामीले कन्ट्याक्ट गरेका थियौँ होइन, आजभन्दा अघि पनि हामी पनि आएका थियौँ, 3 चोटि आइयो।
हजुर
अब अहिले चाहिँ हामीले काठमाडौँ लिएर चाहिँ गएर चाहिँ पहिला उपचार गर्छौँ। के छ तपाईँको भनाइ, के छ?
होइन, लगेर उसको राम्रो उपचार भएर, खुट्टाको उपचार भएर राम्रो भएर आएर 1-2 वर्षसम्म बाँच्नुभयो भने हामीलाई राम्रो हुन्छ।
उहाँ जस्तो आमा हामीसँग धेरै आमाहरू हुनुहुन्छ होइन, के हुन्छ नि हामीले लाँदाखेरि है?
हजुर, हुन्छ।
राम्रो गरेर राख्छौँ हामीले हो आमा, चिन्तै लिनु पर्दैन तपाईँलाई हामी सबै।
कोही कोही तर्नु लोग्ने त ज्वाइँ मर्छ होइन,
हो हुन्छ, अब तपाईँ काठमाडौँ गएर हामीसँग खुसी भएर बस्ने होइन त आमा?
अनि खुसी भएर बस्छु बाबा।
ए ल।
अहिले यतिखेर हामी दोलखा स्थित वडा नम्बर 2 मा छौँ र त्यसै गरी आजभन्दा अघि पनि तपाईँले आमाको विषयमा, दोलखाको आमाको विषयमा भनेपछि तपाईँले अवगतै छ, तपाईँलाई सबै चिजलाई जानकारी नै छ। र आज त्यसै गरी यस 2 नम्बर वडाका चाहिँ हाम्रा यस वडाका वडा अध्यक्ष विराजमान श्रेष्ठ सरलाई पनि हामीले यस हामी जसरी लिन आएका थियौँ त्यसरी उहाँलाई पनि हामीले एउटा आउनुहोस् भन्दाखेरि उहाँको पनि पूर्ण समर्थन र सपोर्ट पाएका छौँ। त्यसै गरी यस हाम्रो यात्रा हाम्रो अभियानमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज हामीले 2 नम्बर वडामा 3 वर्षदेखिबाट आमा यसरी बसिरहनु भएको रहेछ। हामीले 3 दिन 3 चोटिसम्म हामी फलोअप गऱ्यौँ। हजुरलाई यो चिज जानकारी थियो कि थिएन?
आजै जानकारीमा चाहिँ आजै आयो।
होइन, यो जसरी आमा बसिरहनु भएको थियो नि।
अब उहाँ यसरी बसेको त हामीलाई पहिलादेखि जानकारी थियो र जानकारी हुँदा पनि उहाँको अब छोराको ठाउँमा छोरा र छोरीको ठाउँमा छोरी हुँदै गर्दा पनि उहाँ असहाय चाहिँ हुनुहुन्न।
हजुर
अब तर पनि छोराछोरीले नहेरेको अवस्था भएको कारण यो अवस्थामा थियो र अन्य त्यो हिसाबले पनि उहाँको नाता नातिनी सबै पनि छन्, उनीहरूलाई चाहिँ अब यस्तो बुढी आमाले अलिक केही गर भन्दा पनि खासै टेरेको अवस्था नभएको कारणले यो अवस्थामा पुग्नुभयो।
हजुर, कसले नटेरेको?
अब छोरी छोरी छोरा अनि उहाँको नाता नातिनीहरू पनि छन्, तर अब त्यो अवस्थामा पनि अब हेरेको अवस्था देखिएन।
बुढी आमाले? हजुर, अहिले जसरी हामीले काठमाडौँबाट आएर काठमाडौँ लिएर चाहिँ एउटा पहिला उहाँलाई चाहिँ उपचार गर्नु छु, तपाईँको के छ त्यसमा धारणा?
अहिले तत्कालीन अवस्थामा जुन क्रियाकलाप तपाईँहरूले अगाडि बढाउनु भयो यो साह्रै सराहनीय कुरा हो र यस्तै उसले गर्दाखेरि हामीले दोलखामा पनि यस्तै असहायहरू अरू अरू पनि भएको कारणले हाम्रो वृहत योजनामा पनि एउटा वृद्धाश्रम जस्तो बनाएर चाहिँ वडामा चाहिँ धार्मिक रूपमा यही भीमेश्वरको आसपासमा वृद्धाश्रम बनाएर पनि संरक्षण गर्नुपर्छ जस्तो लाग्दछ।
हजुर,
र अहिले तपाईँहरूले चाहिँ अब हामीसँग ठुलो साधन स्रोतहरू र केही नभएको कारणले यो अब हामीले गर्नुपर्ने कार्यमा तपाईँहरूले गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। र फेरि अर्को कुरा, हामीलाई आजभन्दा अगाडि आउने बेलामा आमाले भन्नुहुन्थ्यो कि मेरो वृद्ध भत्ता आउँछ तर मलाई वडाकै मान्छेहरू आएर चाहिँ ल्याप्चे लगाउनुहुन्छ, त्यसपछि मैले पाउँदिनँ, मैले एउटा तातो चिया पनि खान पाउँदिनँ र के भन्दाखेरि त्यो ल्याप पैसा दिन आउने बेलामा, वृद्ध भत्ता दिन आउने बेलामा चाहिँ मैले चाहिँ मेरो हातमा पैसा पाएन भन्नुहुन्छ। यो खास के हो? हामीलाई धेरै चिजले हामीलाई यो वडाबाट चाहिँ के भएको हो, उहाँको आमाको वृद्ध भत्ता चाहिँ के भएको हो भनेर चाहिँ हामीलाई धेरै चिज भन्नुभएको छ। र आमाले प्रत्यक्ष पनि भन्नुभएको छ, म यहीँ सुतिरहेको हुन्छु बाबु, आउनुहुन्छ मान्छेहरू ल्याप्चे लाउनुहुन्छ, पैसा मलाई दिनुहुन्न भन्नुहुन्छ। खास के हो वास्तविक चिज?
अब यो विषयमा चाहिँ के हो भने अब हामी जनप्रतिनिधि हुनु अगाडि चाहिँ जस्तै व्यक्ति व्यक्तिलाई नै पैसा दिने, घर घरमा गएर पैसा दिने उसमा हुन्थ्यो र पैसा नपाउन्जेलसम्म अब जस्तै उहाँकै आफन्तहरू सँगै बसेर ल्याप्चो लाएर पैसा लिने प्रथा थाहा पाएर हामी जनप्रतिनिधि भइसकेपछि उहाँहरूकै उसमा चाहिँ खातामा मात्र पैसा हालिदिने र उहाँकै स्वयं उसबाट मात्र पैसा निकाल्ने प्रविधिको चाहिँ हामीले गरेका कारणले योभन्दा पहिलाको उसमा चाहिँ जस्तै उहाँले ल्याप्चो चाहिँ लाउनु भयो होला, उहाँको अब छोरा नाति कसैले लिएको हुनसक्छ।
हजुर, अब यो के उहाँले छोरा नातिले पाउनुहुन्छ कि अब भोलिका दिनमा चाहिँ अब आजबाट चाहिँ हामीले उतापट्टि काठमाडौँ लैसकेपछि कसरी कसलाई दिनुहुन्छ अब?
अहिले हामीले जस्तै उहाँको चाहिँ मेगा ब्याङ्कमा खाता खोलिदिएका छौँ होइन, मेगा ब्याङ्कमा चाहिँ खाता खोलिदिएको हिसाबले हामी 4-4 महिनाको पैसा चाहिँ हालिदिन्छौँ, 4-4 महिनामा चाहिँ आफूले लिने हो।
हजुर हजुर, उहाँ नगइकन अब पाउनुहुन्न नि।
अब उहाँ नगइकन पाउनुहुन्न। यदि उहाँले चाहिँ अब कसैले चाहिँ उहाँलाई लगेर चाहिँ नाम मात्रै लेख्ने हिसाबले चाहिँ नाम लेख्ने हिसाबको चेक भयो भने चाहिँ फ्रड चेक बनाएर पनि लिन सक्छन्, नत्र त उहाँ नगइकन पाउनुहुन्न।
हजुर, अब आमाले भन्नुहुन्छ मेरो यो वृद्ध भत्ता चाहिँ जम्मा पारेर चाहिँ मैले चाहिँ ढुङ्ग्री, होइन, सबैले सुन्नुभएको छ, कानमा लाउने चाहिँ ढुङ्ग्री बनाउँछु भन्नुहुन्छ होइन। यसमा त एउटा आमाको पनि अब 90 वर्ष हुनु भइसकेको छ, यसमा चाहिँ अब के भन्न चाहनुहुन्छ? एउटा चिज तपाईँले चाहिँ यो चिजलाई चाहिँ आमालाई नै लगेर चाहिँ एउटा दियौँ भन्ने चाहिँ सबैभन्दा ऊ हुन्छ। मेरो चाहिँ यो 2 नम्बर वडाको चाहिँ हजुर वडा अध्यक्ष पनि हुन्छ, उहाँ तपाईँलाई चाहिँ एउटा व्यक्तिगत हिसाबले नै एउटा के रिक्वेस्ट गर्न चाह्यो भने यो पैसा जम्मा भएको चाहिँ आमाको उसमा रहेर एउटा आमाको पनि एउटा इच्छा रहेछ, उहाँ दिदीहरूले पनि सुन्नुभएको छ, मेरो एउटा चाहिँ इच्छा भनेको अब ढुङ्ग्री लाउने एउटा इच्छा छ, यो पलोहरू छ मेरो, मलाई चाहिँ एउटा वृद्ध भत्ताको पैसाले चाहिँ ढुङ्ग्री लाउने इच्छा छ भन्ने चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ पूर्ण सहयोग गरिदिनु पर्यो र यो अबका दिनदेखिको
सबैजनाको अगाडि भन्नु
अब अन्त नजाओस्।
वृद्ध भत्ता चाहिँ आमाको हातमा जम्मा पारेर बाँडाकोमा लगेर चाहिँ एउटा ढुङ्ग्री लाउने इच्छा चाहिँ पुरा गरिदिनु पर्यो भन्ने चाहिँ मेरो एउटा पनि व्यक्तिगत चाहना र तपाईँको धारणा के छ?
अब उहाँको अब व्यक्तिगत चाहनालाई अब परिपूर्ति गरेर त गरिहालिन्छ, तर हामीले चाहिँ पैसाको हिसाबमा चाहिँ जुन ब्याङ्कमा खाता खोलिदिएको छौँ, 4-4 महिनामा हामीले जम्मा गरिदिन्छौँ र 6-6 महिनाको उसमा चाहिँ त्यो रिन्यू चाहिँ गरिराख्नुपर्छ। रिन्यू नभएको खण्डमा चाहिँ फेरि ब्याङ्कमा पैसा रोकिन्छ।
त्यो ऋण आउनु पर्ने हुन्छ के हुन्छ?
रिन्यू गर्दाखेरि होइन, हामीलाई अब रिन्यू गर्दाखेरि जानकारी मात्रै गराउनु पर्यो।
हजुर
अनि यो साउन र मङ्सिरमा गर्छौँ र साउन र मङ्सिरमा गरेको अवस्थामा चाहिँ उहाँको आफैले पैसा निकाल्ने गरी खातामा जम्मा गरिदिने गरेका छौँ।
हजुर। र आज अब हामीले लाँदैछौँ, यसको लागि तपाईँको केही छ अन्तिममा एउटा भनौँ?
अब एकदम सुस्वास्थ्य दीर्घायुको कामनाका साथमा उहाँलाई अब राम्रो गरिदिनुहोस् त्यही।
धन्यवाद। त्यसै गरी वडा अध्यक्षले पनि तपाईँले देखिसक्नुभएको तमाम हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ। सायद यस्ता वडा अध्यक्ष, हेल्पफुल वडा अध्यक्षहरू सायद कमै मात्रामा पाउँछ र कमै मात्रामा पनि हुन्छ। उहाँलाई पनि हामी उहाँको कार्यकाल सफलतापूर्ण राम्रो होस्, सफलतापूर्ण होस् भन्ने चिजमा हामी यही कुरा हामी जानकारी गराउन चाहन्छौँ।
अब हामीले चाहिँ अब आमालाई लाँदैछौँ होइन। अब आमाको यस्तो बिजोग अवस्था थियो, अब हामीले चाहिँ अब यसको लागि आमाको उपचारको लागि र आमाको राम्रोको लागि हामीले चाहिँ आमाको अब उद्धार गर्दैछौँ, यही हो। अब जे होस् अब तपाईँहरू केही गरी अब आइपुग्नु भयो भने आमा राम्रो देख्न पाउनु तपाईँहरूले पनि होइन, त्यही हो।
हुँदैन।
धेरै धेरै धन्यवाद।
हस् त ल,
माथि कोही नभएको कारणले
हवस्,
हस्
सबलाई मसान्तले छोएको छ।
धन्यवाद हजुरलाई।
हस्।
आउनु।
ए आज मसन्त हो र?
त्यसै गरी हाम्रो यस दोलखा वडा नम्बर 2 का हाम्रा दाई हुनुहुन्छ बालगोपाल दाई, उहाँ पनि सुरुदेखि नै अहिलेसम्म आउने बेलासम्म पनि उहाँले हामीलाई धेरै साथ सपोर्ट माया मोह हामीलाई गर्नुभएको छ।
ए क्लोजिङ टाइम
तपाईँहरू यसरी काठमाडौँबाट आउनुभएको छ, तपाईँलाई पनि हामीले के सपोर्ट गर्नुपर्छ है, हामी छौँ भनेर जसरी उहाँले एउटा आत्मबल हामीलाई बढाइदिनु भयो। नत्र भने यो ठाउँमा दोलखामा आएर पर बस्तीमा आएर कोही कसैले पनि लान सक्ने कन्डिसन हुँदैन थियो। सबैजनाको एउटा सपोर्टले नै आज हामी उहाँ आमालाई चाहिँ पूर्ण एउटा अर्को जीवन चाहिँ दिन खोजेका छौँ।
उद्धार गर्नुहोस्
के छ अब हामीले आज काठमाडौँ लिएर जाँदैछौँ, तपाईँको यसमा भनाइ कस्तो छ?
बालसी आमा
राम्रो केही पनि भन्ने पनि ठिक छ सर।
हजुर, केही छैन तपाईँको भनाइ केही छैन आमाप्रति?
खुसी
छैन, ठिक छ,
ठिक छ,
सुस्वास्थ्यलाई राम्रो
राम्रो होस्।
हजुर,
होस्, त्यही हो होइन। स्वास्थ्यमा सुधार आओस्, हिँड्न सक्नुहोस्।
हस्, धन्यवाद। हामी अब आमालाई लाने तर्फ।
ल, भयो, धेरै उन।
तपाईँहरू खुसी हुनुहुन्छ नि? दुखी हुनुभएको छ? खुसी हुनुभएको छ? खुसी हुनुभएको छ कि दुखी हुनुभएको छ? के छ,
खुसी भन्नु न, खुसी अब
खुसी नै भन्नु पऱ्यो नि होइन,
के छ भन्नु? हजुर, केही छ होइन? तपाईँको मनमा केही छ भने भन्नुहोस् न, तपाईँ
केही छ भन्नु भन्नु।
त्यही त मनमा लागेको कुरा भनिहाल्नुहोस् फेरि होइन।
मनमा लागेको चिज छ भने भन्नु न। हजुर, होइन, तपाईँको मनमा केही छ, उहाँलाई चाहिँ यस्तो भन्न पाए हुन्थ्यो, मेरो सासूलाई चाहिँ यस्तो उ गरिदिनु पाए हुन्थ्यो भन्ने चिज त तपाईँले त यो त झन् गर्व मान्नु पऱ्यो नि, तपाईँ त रुनै हुँदैन, झन् गर्व मान्नु पऱ्यो नि भाउजू है।
ठिक छ, ठिक छ, आउँछ नि सँगै बसेको।
ल हुन्छ, हामी जाँदा हुन्छ अब?
अब हुन्छ, जानुपर्छ
हस्,
हुन्छ हुन्छ।
अब, पानी परिसक्यो।
नरहनु, हामी पनि त छोरा होइन र? तपाईँको म छोरा होइन र? छोरा हो नि होइन र? हो नि होइन? अलिकति निको भएपछि, चाँडो निको भएपछि त झन् ऊ भइहाल्छ नि।
अब सुन्नु त, सुन्नु त,
होइन, छैन, मलाई छैन।
झुन्डाउँदाखेरि झन् आमालाई गाह्रो हुन्छ होला।
पानी हाल्नु।
बाटोमा हेर्नु है।
ल परमेश्वर जति गर राम्रो।
उता आमा खिच्नु। हजुर,
ल अरू यी टोलको आमाहरूले
राम्रो गरी ल्याउनुहोस् रे बजैलाई आमालाई।
है
गाह्रो भयो।
छैन, लाग्यो है आमा।
ल राम्रोसँग बस्नुहोस् है।
ल है दिदी, भाउजू है। छैन, मलाई अप्ठ्यारो भएको छैन। ल लाग्यो, अलि अगाडि जाऊ।
हाम्रो ऊ खोइ त
के
मुन्टा
ए मुन्टा त झोला
म पनि घर तपाईँ जाने?
कहाँ छ?
हस् हस्, ल हस् हस्।
मुन्टोको साग
खोइ हाम्रो ए हो,
अप्ठ्यारो भएछ आमा?
म बस्नु बाबु, गाह्रो भयो एकजनालाई मात्रै।
पर्दैन, छैन,
अलिअलि सपोर्ट चलाउँछ आमा, यत्रो भर्याङमा त गाह्रो हुन्छ कि यसरी लैजाउँ सबैले हुँदैन नजिक नै।
हुँदैन हो, हुँदैन भनेको।
हाम्रो साग खै प्याक गर्दै प्याक गर्ने आउँछ, माथि आउँछ।
ल उता ल्याइदिनु है, उता गाडी चाहिँ ल्याइदिनु है।
यताबाट नि।
मेरो पुरानो बाटो यो।
पुरानो बाटो आमा
हजुर बाबा।
एकछिन यहाँ ट्याक्क ठिक त।
हो, गाह्रो भयो कि
दुख्दै ल, अलिकति माथि सार्नु, माथि ल, माथि आउनु, बसेर समाउनु ल।
खोइ त मैले
अब भयो आमा आइपुग्यो है।
मर्नु के
ल भयो आइसक्यो।
अब आइसक्यो आमा।
बाबु
बाबा कख्लो पाके मर्नु के
है।
समाको
ल बिनारी आउनु त।
गुटी टुटी चलाइ मर्दैन।
बिचमा राखेर ल उता जानु। बाबु समाउ त, केही हुँदैन।
हो अन्त फोटे खलासिन त बिचरा बालासी लागे जासिन हजिन दसैँ त लुवन के त खमा जान ला रे बिचरा लासिन के बालासी हजिन त लागे त यहाँ नै उनीहरू
यति बस्न सक्नुहुन्छ? यति बस्न सक्नुहुन्छ? ल ल भयो।
ल ल आउँछु।
ल आउनु चाहिँ।
ए हेरौँ त एकछिन।
उहाँ हाम्रो काकीहरू एक दुई वचन उहाँसँग कुरा गर्ने रे।
ल ल बोल्नु ल।
ल मसिरा कुरा यस्तो ममा त
ममरा।
विमला कान्छी के करङलाल डाँडाको
हात मछली
आले त के अरे ममा दाता ताता
काकी
बिस्तारै वर लागि न। अरे तै मलाई अन्त लागि त यहाँ त लागि त यहाँ अन्त
बालासे वान लागे जासिन लागे जासिन। यो साग त यो पनि यता
अहिले त
गङ्गाडोमा गयो गङ्गाडोमा
त्यस्तो पारेर पठाउनु
अटोमा जासिन
यस्तै पारेर पठाउनु।
त्यस्तै पारेर
ल
यस्तै पारेर आउने रे उहाँहरू जस्तै
खाना खाएर यस्तै भएर जाने।
ल
बाबा या तोरो यही मन त बाँसके लागेको छ न।
यस्तै पारेर ल ल ल
इतो एकदम खल खोइ मलाई न।
हिरोनी भएर आउँछु।
हिरोनी भएर आउने रे।
ल सिरोजी
जी सुरजी जी गुण
गङ्गा महिना
ल
सोनाले उडा मसे वाले
ल
ल मानस न।
छमु गङ्गा छमु गुनाले।
ल
जिरी जिरी जी पछि उडा लु म
लक्ष्मी लक्ष्मी जाऊ त ताता मगराले।
बिचरा
के भन्छ?
चिन्दिन रे उहाँलाई। कोहीलाई चिन्नुहुन्छ, कोहीलाई चिन्नुहुन्न, कोहीलाई चिन्नुहुन्छ, कोहीलाई चिन्नुहुन्न रहेछ।
हामीले काठमाडौँ लान लागेको छु, के छ आमा तपाईँको भनाइ केही छ? हामीले काठमाडौँ
म जस्तै बनाएर ल्याउनुहोस् रे, पूजा सामान राख्ने रे। ल ल म जस्तै भएर आउनुहोस् ल, पूजा सामान मजाले राख्नुपर्छ।
ल बाबा, तपाईँहरूको मुखमा दुध र भात पात पन्ना मिमेछ।
हस् ल, धन्यवाद तपाईँलाई। ल ल हस् ल ल बिस्तारै होस् ल।
तपाईँहरूको माया मलाई लागोस्, मलाई पनि सम्झना तपाईँ एकदमै
हस् ल हस् ल ल ल। त्यही भएर हामी सबैले हेर्न बसेको, उहाँले ल्याउँछु भन्नुभयो अनि तपाईँलाई हामी हेर्नलाई बसेको के।
कुरेर बसेको उहाँले।
अनि
हेर्नुभयो भने मेरो राखे हुँदैन, मलाई माया दया गरे।
म जस्तै भएर आउनुहोस् ल।
ल तपाईँभन्दा बलियो हुन्छु म,
हस् ल, धन्यवाद। ल ल ल ल ल हस् ल ल ल मुसिन ल नमस्कार।
तपाईँभन्दा बलियो भएर आउनु म। तपाईँहरूको मुखमा दुध र भात।
ल हस् ल
परमेश्वर तपाईँहरूको कोठामा हिरा मोती बलोस्, दम दम बाकस खोल्ने हिरा मोती बलोस्।
हस् ल। सर्मे नामलत कुराले
मैले सबैले गर
गुवा सर्मे
नाम मलतको
मैले
ल
सर्मे काठमाडौँ काठमाडौँ।
ल ल ल
ए ल ल उहाँले राम्ररी तपाईँलाई के उपचार गरेर ल्याउनुहुन्छ अनि मजाले यहाँ आउनुहोस् ल। ल
दिदी केही छ तपाईँको आमालाई काठमाडौँ लाँदैछौँ हामीले, केही छ तपाईँको कुरा?
केही छैन हामीलाई, तपाईँले राम्ररी मजाले हामी जस्तै बनाएर ल्याउनुहोस् रे, म तपाईँ जस्तै भएर आउँछु भन्नुहुन्छ उहाँले। अहिले अझ बलियो हुन्छु रे।
हजुर
ल गाला पनि मोटो मोटो भएर आउनुहोस्। तपाईँहरूलाई धन्यवाद, लानुभयो उहाँलाई, बिजोगले बस्नुभएको थियो।
म पाउँथिनँ, मैले
ल
हामीले काठमाडौँ लान लागेको छौँ, केही छ तपाईँको भनाइ?
जति हुने बिजोग भयो अब आमालाई।
हुन्छ हुन्छ, राम्रो गर्नुहोस्, राम्रो हजुरहरूले राम्रो गरेर पढेर ल्याउनु बुढीको खुसी हुन्छ नि।
पठाइदिनुहोस् राम्रोसित।
अब हजुरहरूको धन्यवाद हो।
हजुर हजुर
पहिला धर्म गर्नुभयो हजुरहरूले, अब
अनि अब कति वर्ष भइसक्यो यसो भएर बसेको अनि भयो होला नि
है, कति वर्ष भयो? कति वर्ष?
9 वर्ष अरे।
9 वर्ष भइसक्यो।
अहिले हो तल बसेमा बसेको। त्यस्तो हुँदा हुँदै बुहारी मऱ्यो, छोरा मऱ्यो, बुढी मऱ्यो, जेठी छोरी मऱ्यो, यो एकै तल्लामा हुँदै
हो त पीडै पीडाले
3 वर्ष 9 वर्ष जुझाउँछ मैतीसँग हाले होइन, 9 वर्ष भइसक्यो।
ल ल माइपुजी ल
ल ल हामी लाग्यो है त, ल ल लाग्यो, ल ल ल
धन्यवाद। ल ल ल धन्यवाद, ल आशीर्वाद ल।
ल नमस्कार ल तपाईँहरूलाई।
हामी उहाँको स्वास्थ्य हामी जानकारी गराउँदै गर्छौँ तपाईँहरूलाई है।
है त। हस् हस् ल जाऊँ अब,
ल सन्तोष।
ढिला भयो कति।